जीवनमा राप, ताप र चापलाई सहनै पर्छ। जीवनमा राप, ताप र चापलाई सहनै पर्छ, अनि मात्र जीवनलाई तोड्न, मोड्न र जोड्न सकिन्छ। जब जीवन तोडिन्छ, मोडिन्छ, जोडिन्छ, अनि मात्र जीवनमा हाँस्न, नाच्न र बाँच्न पाइन्छ। हाँ मेरो मित्र, आज म यहाँ आइपुगे, आज म यहाँ आइपुगे, यहाँ रहनका लागि होइन, जाने गन्तव्य बहुत टाढा छ। हो कि होइन? तपाईँहरूको छ कि छैन? छ भने एकचोटि जोरदार ताली बजाउनुहोस् प्लिज। जति सक्यो त्यति जोडले, जति सक्यो त्यति जोडले प्लिज। औ जोडले बजाउनुहोस् ताली, जोडले, जोडले। अह, मजा आएन, मजा आएन मेरो मित्र। यो ताली बजाएको देख्दा यहाँहरू रोगी भए जस्तो लाग्यो। एकचोटि सबैजना उठिदिनुहोस् त प्लिज, एकचोटि सबैजना उठिदिनुहोस् त। उठ्नुहोस् एकचोटि। अझै मजा आयो। Wait, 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 wait. यो ताली बजाएको देख्दा एमडी आन्टी बन्नु होला जस्तो मलाई लागेन। अब बनिन्छ। Very nice. म फेरि एकपट्टि भन्छु मेरो साथीहरू, जोस चाहिन्छ यो व्यापारमा, जुनुन चाहिन्छ यो व्यापारमा, समर्पण चाहिन्छ यो व्यापारमा। त्यो भएर मेरो मित्र, अगाडि बजाएको तालीमा जोस थिएन। त्यो भएर मैले पहिला यहाँहरूको रोग टेस्ट गर्छु। यो रोगी हुनुहुन्थ्यो जस्तो लाग्यो, रोग टेस्ट गर्छु अनि उपचार गर्छु अनि आनन्दले मेरो मित्र, म तपाईँहरूलाई आज एउटा कुरा भन्न चाहन्छु। म तपाईँहरूलाई आज एउटा कुरा भन्न चाहन्छु मेरो मित्र। यहाँहरू आज यहाँ आउनु भएको छ, सम्मान ग्रहण गरेर जाँदै हुनुहुन्छ। हुन त त्यो पनि अलरेडी ऐतिहासिक दिन हो, तर आज तपाईँ हाम्रो मेरोसँग पनि तपाईँ हाम्रो भेट भएने मौका पाएको छ। म आज एउटा कुरा गर्न चाहन्छु। तपाईँ को हो म चिन्दिनँ, तपाईँ कहाँदेखि आउनुभयो मलाई थाहा छैन, बिमा सेक्टरमा कति वर्ष काम गर्नुभयो मलाई थाहा छैन, तपाईँ कति पढ्नुभयो मलाई थाहा छैन, तपाईँ कुन जातको हो मलाई थाहा छैन, तपाईँ अहिलेसम्म के गर्दै हुनुहुन्थ्यो मलाई थाहा छैन, जिन्दगीमा कतिवटा तालिम लिनुभयो मलाई थाहा छैन, तपाईँले जिन्दगीमा के के गर्नुभयो मलाई थाहा छैन, कति पैसा कमाउनु भयो मलाई थाहा छैन। तर एउटा कुरा थाहा छ, तर एउटा कुरा थाहा छ, जिन्दगीको सबैभन्दा ऐतिहासिक दिन आज हुनेछ। यो ग्यारेन्टी छ। जिन्दगीको सबैभन्दा ऐतिहासिक दिन आज हुनेछ। त्यस कारणले गर्दा सबैभन्दा पहिला म रोग टेस्ट गर्छु। सबैले यो लेफ्ट ह्यान्डलाई टाउको माथि राख्नुहोस् त प्लिज। लेफ्ट ह्यान्ड, लेफ्ट भनेको बायाँ हो, दायाँ र बायाँ चिन्नुहोस्। गण्डकी प्रदेशमा दायाँ र बायाँ नचिन्ने मान्छे सायद छैनन् होला, तर एक दुईजना देखेँ। ओके, सबैले लेफ्ट ह्यान्डले टाउको माथि राख्नुहोस् प्लिज। सन् 1972देखि 1982सम्म इटालीमा रिचर्ड ब्यान्डलर र जोन गिल्नर भन्ने दुईजना साइन्टिस्टले यो हातको हत्केलाबाट पनि तपाईँ हामी रोगी छौँ कि छैनौँ भनेर पत्ता लगाउने टेक्निक सिकाउनु भएको छ। सबैले यो बुढी औँला, यो चोर औँला, यसको ठिक बिच भाग यहाँनिर आरामले दबाउनुहोस् त प्लिज, आरामले दबाउनुहोस् त, जोड्ने होइन। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने तपाईँ टाउको रोगी हुनुहुन्छ। टेन्सन नमान्नु होला, उपचार गरिहाल्छु, टेन्सन नमान्नुहोस्। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने तपाईँ टाउको रोगी हुनुहुन्छ। हात यहाँ हुनु हुँदैन, यहाँ हुनुपर्छ, यहाँ माथि। ओके, र यो चोर औँला र यो लामो औँलाको ठिक बिच भागेर यहाँनिर दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने तपाईँ छातीको रोगी हुनुहुन्छ। छातीमा हुने जति पनि अङ्गहरू छन् त्योमा मुटु पनि पर्छ। र यो लामो औँला र साइली औँलीका ठिक बिच भागमा दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने तपाईँ पेटको रोगी हुनुहुन्छ, ग्यास्ट्राइटिस वगेरा, पानीपुरी चाउचाउ खाने यो कुरा थाहा छ। र यो लामो औँला र यो कान्छी औँलाको ठिक बिच भाग लिएर यहाँनिर दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने तपाईँ घुँडाको रोगी हुनुहुन्छ अथवा जति पनि जोइन्ट पेनहरू छ त्यसको रोगी हुन सक्नुहुन्छ। र यो हत्केलाको ठिक बिच भाग लिएर यहाँनिर हेर्नुहोस् त, मलाई ध्यानले बुझ्नु होला, यो बहुत महत्त्वपूर्ण रोग हो। हत्केलाको ठिक बिच भाग लिएर यहाँनिर दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँलाई दुख्छ भने तपाईँ मानसिक रूपमा रोगी हुनुहुन्छ, यानि कि पागल बेगारा। मेरो मित्र, मलाई ध्यानले बुझ्नु होला, एकछिन नबस्नु होला, उभिनु होला, हातले तल गर्नुहोस्। मैले थोरै पागलको बारेमा केही कुरा भन्न लागेँ मेरो मित्र, मलाई ध्यानले बुझ्नुहुनेछ। पागल, प्लिज एकछिन साइलेन्ट रहनु होला।
मेरो मित्र, मैले संसारका धेरै देशहरूमा जाने मौका पाएको छु र मैले संसारमा दुई किसिमका पागल देखेको छु मेरो मित्र। प्लिज म्याम, अब हामी सिट प्लानिङ नगरौँ, अब हामी एकदम आनन्दले बस्ने होला। दुई किसिमका पागल देखेको छु। एउटा पागल, उसको माइन्डले काम गर्दैन, उहाँ पूर्ण रूपमा मेन्टली समस्यामा हुनुहुन्छ, उहाँ जे मन लाग्यो त्यही बोल्नुहुन्छ, जे मन लाग्यो त्यही खानुहुन्छ, नाङ्गै हिँड्नुहुन्छ, उहाँलाई लाज हुँदैन, उहाँ के बोल्नुभयो थाहा हुँदैन, यानि कि टोटल उहाँको माइन्डले काम गर्दैन। एउटा उहाँ पागल हो कि होइन मेरो मित्र? प्लिज मसँग साथ दिनु होला, हो कि होइन प्लिज? त मेरो मित्र, मैले संसारमा अर्को पनि पागल देखेको छु। मलाई एउटा शब्द याद आउँछ, नेपालीमा त्यो शब्दको अर्थ हुन्छ इच्छा शक्ति, अङ्ग्रेजीमा त्यो शब्द हुन्छ बर्निङ डिजायर, र हिन्दीमा त्यो शब्द हुन्छ जुनुन। जुनुन भन्न मलाई बहुत ज्यादा मन पराउँछु मेरो मित्र। म एउटा पागलको बारेमा कुरा गर्दैछु। म बार बार भन्ने गर्छु, जुनुन भित्रैबाट जाग्नु, मलाई जगाउनु। जबसम्म त्यो जुनुन मेरो मित्र, एकजना किसान हो, एकजना किसान हो, यदि त्यो किसान खेतमा गएर जुनुनका साथ काम गर्दैन भने त्यो पनि पागलै हो मेरो मित्र। एकजना डाक्टर हो, एकजना डाक्टर हो, यदि त्यो हस्पिटल गएर जुनुनका साथ उपचार गर्दैन त्यो पनि पागल हो मेरो मित्र। एकजना टिचर हो, एकजना टिचर हो, यदि त्यो स्कुल गएर जुनुनका साथ पढाउँदैन त्यो पनि पागलै हो मेरो मित्र। एकजना नेता हो, एकजना नेता हो, यदि उसले चुनाव जितेर जुनुनका साथ देशको विकास गर्दैन त्यो पनि पागलै हो मेरो मित्र। एकजना इन्सुरेन्स एडभाइजर हो, एकजना इन्सुरेन्स एडभाइजर हो, यदि एडभाइजर इन्सुरेन्स एजेन्सी लिइसकेपछि जुनुनका साथ काम गर्दैन त्यो पनि मैले भन्दिनँ। एकजना ट्रेनर हो, एकजना ट्रेनर हो, आज यसले पनि जुनुनका साथ ट्रेनिङ दिँदैन त्यो पनि पागलै हो मेरो मित्र। पहिला तपाईँ भित्रबाट जाग्नुपर्छ, जुनुन आउनुपर्छ। त्यो भएर मेरो मित्र, त्यो जुनुन आउनका लागि अगाडिका रोगलाई ठिक गर्नुपर्छ र त्यो एउटा थेरापी हामी गर्छौँ। त्यो थेरापीको नाम हो क्ल्यापिङ थेरापी। प्लिज एकजना सबै उठिदिनु होला, उठिदिनु होला, एकछिन उठिदिनु होला प्लिज। केही छैन, केही छैन। हात चाहिँ पहिला सिधा गर्नुहोस् त प्लिज, बिल्कुल सिधा गर्नु होला, अघिल्लो साथीहरू टाउकोमा नहाल्नु होला। र हामी क्ल्यापिङ थेरापी गर्दैछौँ। क्ल्यापिङ थेरापी भनेको ताली बजाएर गरिने उपचार हो र यो उपचार गर्दा मेरो मित्र जति सक्यो त्यति जोडले यो हत्केलो पड्किनुपर्छ। र ध्यानले बुझ्नु होला, यो हत्केलो पड्किनुपर्छ। यसको एक डोज हुन्छ, है, एक डोज हुन्छ। एक डोज भनेको 50 जोड हो। 50 जोड जति सक्यो त्यति जोडले यो हत्केलो पड्किने गरी यदि तपाईँ ताली बजाउनु भयो भने तपाईँमा जोस, जागर, उत्साह, उमङ्ग बहुत ज्यादा आउने गर्छ। यो बिहान उठ्दा बित्तिकै पूर्वतिर फर्केर सूर्य उदय रहेको बेलामा जतिखेर भिटामिन डी हामीतिर आएको हुन्छ त्यति बेला जति सक्यो त्यति जोडले यो ताली बजाउन सक्नुभयो भने मेरो मित्र तपाईँले त्यो दिन आलस्यता भनेको आउँदै आउँदैन। र यो ताली एक जोड कति हुन्छ यहाँ आउँदै थाहा छ कि छैन? एक जोड भनेको 1 2 1 2 3 यसलाई एक जोड भन्छ। ओइ, र यहाँहरूले 50 जोड ताली त्यहाँ बजाउनुहुनेछ, म यहाँबाट मजाले नाच्नेछु हो, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ है त। प्लिज सुरु गरौँ। 1 2 1 2 3 1 2 1 2 3। Yes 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 yes. 1 2 1 2 3 1 2 1 2 3। Yes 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 yes. जोड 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 जोड। 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3। Yes yes. 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3। Yes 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 yes. Okay, हातै लगाउनुहोस्, गालामा लगाउनु डन्डीफोर ठिक हुन्छ। Okay, thank you. Take a seat. बस्दिनु होला। यहाँहरूले ताली स्लोली बजाउनु भएछ। म बार ताली बजाउनु र बिमा गर्नु एउटै कुरा हो। जबसम्म हात दुख्दैन तबसम्म ताली बजाउँदै जानुस्। जबसम्म बिमितले बिमा गर्नुहुन्न उहाँको घरमा खाना खाने बेलामा पनि जानुस्। त्यो भएर मेरो साथीहरू बडा आनन्दले बडा मजाले यहाँहरू हामी रहनेछौँ। आज मैले धेरै कुरा गर्ने छैन, धेरै कुरा गर्ने मसँग समय पनि छैन। मैले आज दुईटा कुरा गर्नेछु, दुईटा माको बारेमा कुरा गर्नेछु। दुईवटा मा, एउटा बिमा, अर्को आमा। मेरो मित्र, आज आमा र बिमाको बारेमा कुरा हुनेछ, जीवन र जगतको बारेमा कुरा हुनेछ र समय बच्यो भने अरू केही कुराहरू गर्दै जाउँला। र मेरो साथीहरू, समय एकदम कम छ, म थोरै मेरा नीति नियमहरूलाई भन्न चाहन्छु। नीति नियमहरू भन्नु पूर्व मैले सानो रिक्वेस्ट गर्न चाहेँ। हुन त देख्दाखेरि धेरैजना चिन्जान भएकै मान्छे जस्तो लाग्छ, तैपनि मेरो प्रोग्राममा योभन्दा पहिला कतै बस्नुभएका कतिजना साथी हुनुहुन्छ हात उठाउनु त प्लिज। मेरो प्रोग्राममा कतै बस्नुभएका? ओके, एकदम थोरै हुनुहुँदो रहेछ, धन्यवाद। र मेरो प्रोग्राममा एक पहिलो पटक मेरो अनुहार देख्नुभएको कतिजना हुनुहुन्छ हात उठाउनु त प्लिज। वाह, thank you, thank you, thank you. र युट्युबमा भेरी नाइस। र मेरो मित्र, हाम्रो पुराना साथीहरूलाई म भन्न चाहन्छु, तपाईँलाई केही धेरै 95% भन्दा ज्यादा नयाँ साथी भएका कारणले गर्दा केही पुराना कुराहरू दोहोरिन सक्छ, यसको लागि म क्षमा प्रार्थी छु। त्यस कारणले गर्दा बडा ध्यानले बडा आनन्दले।